नमस्कार, हार्दिक स्वागत छ शिलापत्र.com को यो अर्को कुराकानीमा उपस्थित छु म कमल विक। आज पनि फेरि हामी यही टुरिज्मकै कुराकानी गर्छौँ। नेपालको पर्यटन र नेपालको विकासमा पर्यटनको भूमिका र अब हामीले चाहिँ टुरिज्ममा कसरी अगाडि बढ्न सकिन्छ यस्ता कुराकानीहरू गर्ने क्रममा आज हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ जसले नेपालको पर्यटनमा खास गरी सुदूरपश्चिम प्रदेशमा एउटा अपी हिमालमा पर्यटन प्रवर्धनका लागि चाहिँ काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकेरे बोरा। उहाँ एउटा जनप्रतिनिधि भएर पनि पर्यटन विकास चाहिँ कसरी गर्न सकिन्छ, पर्यटनको माध्यमबाट थप अरू विकासहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा कामको उदाहरण पनि हुनुहुन्छ। किनकि पछिल्लो केही वर्ष यता अपी हिमालको बारेमा हामीले पनि धेरै चर्चाहरू सुनिरहेका छौँ र त्यो अगाडिभन्दा पनि पछिल्लो केही वर्ष यता भएका विकासहरूले चाहिँ अपीलाई चिनायो जस्तो लाग्छ। यिनै कुराकानीहरू आज गर्नेछौँ। सुरु गरौँ आजको कुराकानी। सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
केही समय अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले अपीको एउटा भिडियो हाल्नुभयो, सानो क्लिप्स।
हजुर।
त्यस पछाडि अझ व्यापक चर्चा भयो, तर अगाडि नै त्यसको चर्चाहरू होइन, टुरिस्टहरू जाने काम त भइरहेको थियो। त्यो भिडियो प्रचार पछाडि चाहिँ के भइरहेको छ अहिले चाहिँ त्यस पछाडि?
खास गरी अपी हिमाललाई नेपालको एउटा उत्कृष्ट पर्यटक गन्तव्य बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका थियौँ र त्यही अनुसार अपी बेस क्याम्पसम्मको पर्यटकीय पूर्वाधारहरू हामीले लगभग आधारभूत रूपमा चाहिँ हामीले बनाइसकेका थियौँ र अहिले पछिल्लो समय त्यसलाई प्रमोसन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा राम्रो डेस्टिनेसनको रूपमा चाहिँ विकास गर्नुको लागि हामी लागि परेका थियौँ र त्यही बिचमा हाम्रो एउटा पर्यटन सद्भावना दूत हुनुहुन्छ हिमालय भट्टज्यू, उहाँले खिचेको एउटा अपी हिमालको बेस क्याम्पमै एउटा क्रिकेट नेचुरल क्रिकेट ग्राउन्ड छ, त्यहाँ स्थानीय युवाहरूले क्रिकेट खेलिरहेको एउटा भिडियो क्लिप थियो।
हजुर, हो,
त्यो भिडियो क्लिप चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ पेजहरूमा राख्नुभयो र त्यसले त्यो डेस्टिनेसनलाई, हाम्रो त्यो डेस्टिनेसनलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा राम्रो डेस्टिनेसनको रूपमा चाहिँ प्रचार भएको छ र अहिले त्यो भिडियो आइसकेपछि झनै चर्चामा छ र अहिले पर्यटकहरूको गतिविधि पनि बढेको छ। अहिले अपीको डेस्टिनेसनमा आउने मान्छेहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू अहिले उल्लेख्य बढेका छन् र अझै त्यसलाई व्यवस्थित बनाउनको लागि हामी पनि लागि परेका छौँ र नेपाल सरकारको पनि अहिले चाहिँ भनौँ न नयाँ सरकार आइसकेपछि एउटा प्रायोरिटी बेसको चाहिँ ट्रेल भएको हुँदाखेरि त्यसलाई अझै राम्रो बनाउने प्रयास गरिरहेका छौँ।
त्यो भिडियो आइसके पछाडि होइन तपाईँले धन्यवाद भन्नुभएको थियो आफै गरेर होइन, त्यो के अपेक्षित थियो कि त्यो के थियो खास चाहिँ?
हो, हजुर। होइन, खास गरी अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको भनौँ अथवा नयाँ सरकारको एउटा प्रायोरिटीमा चाहिँ अब भनौँ न सुदूरपश्चिम परि नै राखेको छ।
हजुर,
उहाँहरूले चुनाव प्रसारमा पनि एउटा सन्देश दिनुभएको थियो कि अब सुदूरपश्चिमलाई अब राज्यको नजरबाट हामी धेरै टाढा राख्दैनौँ भनेर एउटा स्लोगन भन्नुभएको थियो।
आफै पनि घुम्न गएर होइन,
सुदूर अब दूर नै भनेर चाहिँ भन्नुभएको थियो र त्यही अनुसार चाहिँ अब भनौँ चाहिँ नयाँ सरकारको प्रायोरिटीमा सुदूरपश्चिम पर्नुपर्छ भन्ने हाम्रो पनि अपेक्षा थियो र त्यो अपेक्षा अनुसार चाहिँ अब सबै अपेक्षा अनुसार काम नभए पनि र उहाँहरूको चाहिँ फेरि सुदूरपश्चिमलाई के गर्नुपर्छ भन्ने हुटीहुटी छ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको मैले बुझेको उहाँसँग चाहिँ नजिक रहेर सुदूरपश्चिमलाई चाहिँ व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले विकास कसरी गर्नुपर्छ भन्ने कुराको अभाव चाहिँ देखिन्छ। किनकि यो बजेट आइसक्यो, नीति कार्यक्रम आइसक्यो, त्योबाट थाहा भइहाल्छ र के गर्नुपर्छ भन्ने हुटीहुटी हुँदाखेरि पनि अब व्यवस्थित र ढङ्गले चाहिँ एउटा सुदूरपश्चिमको चाहिँ एउटा प्रोजेक्टै बनाएर सुदूरपश्चिम मोडलै लिएर गर्नुपर्ने विकासको अभाव देख्छु।
त्यसबाट थाहा। हजुर हजुर
जस्तो कि सुदूरपश्चिममा चाहिँ पर्यटनको विकास कसरी गर्ने, आर्थिक विकास कसरी गर्ने, पूर्वाधारको विकास कसरी गर्ने, अन्य कुराहरूलाई कसरी डेभलपमेन्ट गर्ने भन्ने कुराको अभाव चाहिँ देखिन्छ। तर सुदूरपश्चिमलाई के गर्नुपर्छ भन्ने भित्रै हुटीहुटी छ। अब जस्तो कि अहिले टुरिज्ममा पनि उहाँले अब भनौँ सुदूरपश्चिमको डेस्टिनेसनहरू रामारोशन, बडीमालिका, खप्तड, अपी हिमाल होइन, यसलाई केही न गर्नुपर्छ भन्ने उहाँको चाहिँ फेरि भित्रीबाट छ।
हजुर,
अहिले पनि तपाईँहरूलाई जानकारी गराउँ, अपी ट्रेल, अपी भन्छ ट्रेलमा उहाँहरूले झन्डै 5 करोडभन्दा बढी पूर्वाधार विकासमा बजेट हाल्नु भएको छ। तर त्यसको के बनाउने भन्ने अब अहिलेसम्म छलफल केही भएको छैन। म त्यसको छलफलको लागि पनि आएको छु। हाम्रो अपेक्षा भनेको त्यो पूर्वाधार विकास सँगसँगै त्यसलाई प्रमोसन पनि गर्नुपर्छ। त्यसलाई चाहिँ भनौँ न अहिले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा रोल मोडल ट्रेलको रूपमा विकास गर्नुपर्छ भन्ने छ। त्यो अनुसार के गर्नुपर्छ भन्ने कुराको पनि कङ्क्रिट छलफल भइदियो भने अझै राम्रो हुन्छ भन्ने छ, बजेट छ, तर के गर्ने भन्ने नै अन्यलता हुन्छ नि।
ए बजेट गयो अब योजना चाहिँ। हजुर,
त्यही भएर चाहिँ त्यसको सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुराको एउटा कङ्क्रिट डिस्कसन भयो भनेपछि अझै राम्रो हुन्छ भन्ने हो। त्यसैले उहाँलाई के गरौँ भन्ने छ र कसरी गरौँ भन्ने कुराको एउटा भनौँ चाहिँ सल्लाहकारहरूसँग चाहिँ अथवा चाहिँ यो क्षेत्रका विज्ञहरूसँग र स्थानीय सरकार या प्रदेश सरकारसँग पनि मिलेर गर्दाखेरि अझै प्रभावकारी हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हजुर, हजुरले त्यति बेला चाहिँ निम्तो पनि गर्नुभएको थियो होइन?
हो, मैले त्यो उहाँलाई चाहिँ एकदम निम्तो पनि अब त्यो ठ्याक्कै उहाँहरूसँग नजिक उहाँको सल्लाहकार जो हुनुहुन्छ, प्रमुख सल्लाहकार, राजनीतिक सल्लाहकार हाम्रो कुमार व्यञ्जनकार कुमार बेन ज्यू हुनुहुन्छ, उहाँहरूसँग मेरो भेट भएको छ र उहाँलाई पनि मैले औपचारिक रूपमा चाहिँ मैले निम्तो दिएको छु।
त्यो निम्तो बालुवाटार पुग्यो कि पुगेन? हजुर
उहाँहरूलाई पनि आउनुपर्छ, हजुरहरू सम्मान प्रधानमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूलाई आउनुपर्छ भन्ने कुरा भएको छ। उहाँहरू त्यो कुरामा चाहिँ पोजिटिभ त हुनुहुन्छ, तर अब सेड्युल अथवा चाहिँ अब जाने फिक्स चाहिँ अब भएको छैन होला। उहाँहरूसँग फेरि भेटेर चाहिँ अब उहाँहरूसँग कुराकानी गर्ने मेरो चाहिँ मनसाय छ र उहाँहरूलाई हामीले त्यो डेस्टिनेसनमा चाहिँ पुर्याउन सक्यौँ भनेपछि त्यहाँको भनौँ चाहिँ स्थानीय जनजीवनको कुराहरू भयो, स्थानीय संस्कृति, स्थानीय चाहिँ कल्चर, त्यहाँ स्थानीय जनताहरूको चाहिँ भनौँ न चाहिँ अभाव, पीडा या उनीहरूको आवश्यकता सबै कुराहरू आँखाले देख्न सकिन्छ।
हजुर,
र सामान्य प्रधानमन्त्री आफैमा पनि अब सामाजिक सञ्जालमा एउटा ब्रान्ड नै भएको हुँदाखेरि उहाँ गइसकेपछि उहाँको भनौँ चाहिँ अब सन्देशले पक्कै पनि त्यो ठाउँको डेस्टिनेसनलाई अझै एउटा इन्टरनेसनल लेभलको डेस्टिनेसन बन्न सक्छ भन्ने अपेक्षा छ।
हो,
त्यसैले पनि उहाँको उपस्थिति हामीलाई चाहिँ झनै बढी चाहिँ आवश्यकता छ, खाँचो छ।
खाँचो छ होइन? एउटा देशको प्रधानमन्त्रीले आफ्नो ठाउँको प्रचार गर्ने या आफ्नो ठाउँ आफ्नै देशभित्र घुम्नु त्यस्तो नौलो कुरा त होइन, तथापि पनि एउटा सानो प्रयासले पनि हुँदो रहेछ।
हो हो हो। अर्को के पनि भयो भने अब सुदूरपश्चिम आफैमा पनि अब भनौँ चाहिँ केन्द्रबाट धेरै पछाडि परेको, धेरै टाढाको चाहिँ प्रदेश भयो र त्यो प्रदेशको पनि अन्तिम भनौँ चाहिँ अब ठाउँ, अन्तिम गाउँ अपी हिमाल भयो।
हजुर,
अब जहाँ अहिले पनि पालिकाको सदरमुकाममा मोटर बाटो पुगेको छैन, राष्ट्रिय विद्युत प्रसारण लाइन पनि हामीहरूसम्म अहिलेसम्म पुगेको छैन। यद्यपि अहिले हामी यो आर्थिक वर्षमा कम्प्लिट गर्दैछौँ दुईवटा कुराहरूलाई। भनौँ न हिसाबले चाहिँ त्यो दूरदराजको चाहिँ गाउँ त्यो पनि नेपालभित्रै पर्छ र त्यो ठाउँको पनि भनौँ प्रचार प्रसार गरेर त्यहाँको जनताहरूको पनि जनजीवनलाई उकास्नुपर्छ भन्ने भनौँ चाहिँ एउटा प्रधानमन्त्रीको हैसियतबाट त्यो ठाउँबाट त्यो लेभलबाट आउनु भने हामीलाई पनि सकारात्मक कुरो भयो र त्यो प्रयास हाम्रो तर्फबाट पनि हुन्छ। उहाँहरूले पनि अब त्यो प्रयास एकदम जानेर नै उहाँहरूले भनौँ त्यो गर्नुपर्छ भन्ने मेरो छ।
हो।
त्यसैले आफ्नै देशको एउटा रिमोट एरियालाई हामीले एउटा भनौँ चाहिँ मूलधारमा ल्याउन सक्यौँ भनेपछि त्यो ठाउँको मान्छेहरूको विकास, जनजीवन सबै कुरालाई पनि हेल्प गर्छ भन्ने लाग्छ।
अहिले के छ सन्देश उहाँलाई, आग्रह, सन्देश, सुझाव?
मेरो उहाँलाई हर्टली चाहिँ के छ भने अपी हिमाल जस्तो ठाउँमा चाहिँ एकचोटि आइदिनुहोस् र त्यहाँको स्थानीय जनताहरूको चाहिँ सुख दुःख सबै आफ्नै आँखाले चाहिँ प्रत्यक्ष हेरिदिनुहोस् र त्यो ठाउँको भनौँ चाहिँ विकासलाई कसरी सम्भव पार्न सकिन्छ भन्ने कुराहरू स्थानीयसँग चाहिँ इन्टरेक्सन गरेर र त्यही अनुसारको चाहिँ भनौँ चाहिँ एउटा मोडल बनाएर चाहिँ प्रोजेक्ट बनाएर हामी त्यो ठाउँको विकास गर्न सक्यौँ भनेपछि समग्र सुदूरपश्चिमको विकास गर्न सकिन्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ कुरा छ। र उहाँलाई चाहिँ फेरि पनि चाहिँ तपाईँको यो पोडकास्ट मार्फत पनि अब चाहिँ हार्दिक निमन्त्रणा छ।
हजुर, पक्कै सुदूरपश्चिम विकास भयो भने त नेपालै विकास भयो होइन?
हो, विकास भयो भन्ने बुझ्नुपर्छ।
पक्कै। अब एउटा सामान्य हामीले फोटोहरू देख्ने, भिडियोहरू देख्ने एउटा कुरा भयो होइन, त्यसले चाहिँ फेरि हामीले चर्चा गर्ने अर्को कुरा भयो, त्यही कुराकानी गऱ्यौँ यति बेर हामीले होइन। त के छ खास मेन चाहिँ के छ अपीमा, सुदूरपश्चिममा चाहिँ जो कि हामीले यात्रा गर्नुपर्ने या त्यहाँको सम्भावनाको कुराहरू?
अब अपी हिमाल साँच्चैको अब सुदूरपश्चिमको एउटा सबैभन्दा अग्लो हिमाल पनि हो। हिमालकै हिसाबले पनि अब सुदूरपश्चिम प्रदेशकै सबैभन्दा अग्लो हिमाल हो अपी हिमाल, जो जसको बेस क्याम्प छ र त्यो एउटा नेचुरल डेस्टिनेसन पनि हो बेस क्याम्प ट्रेकिङको लागि र खास गरी ट्रेकिङ ट्रेलको लागि एकदम के अरे भनौँ चाहिँ सुदूरपश्चिमको राम्रो डेस्टिनेसन हो। त्यो ठाउँमा नेचुरल्ली भनौँ चाहिँ हिसाबले बेस क्याम्प वरिपरि पुरै 360 डिग्रीको उसमा चाहिँ हामी पुरै हिमालहरू देख्छौँ। 16वटा हिमालहरू जो 6000 मिटरभन्दा माथिका हिमालहरू छन्, कालीढुङ्गा ताल, त्यसपछि चमेला नदीको मुहान, अन्य तालहरू छन्, त्यसपछि झरनाहरू होइन, त्यहाँको चाहिँ अब स्थानीय जनजीवन, स्थानीय संस्कृति होइन, स्थानीय चाहिँ रहनसहन, खानपान होइन, सबै कुराहरू जो नेपालको अन्य डेस्टिनेसनभन्दा चाहिँ फरक छ होइन, फरक स्वाद छ, फरक पहिचान छ।
हजुर
त्यो फरक पहिचान, फरक स्वादलाई आफ्नै आँखाले निहाल्नको लागि नेपालभित्र पनि यस्तो छ भन्ने हेर्नको लागि पनि त्यो डेस्टिनेसनमा जान जरुरी छ।
र मलाई लाग्छ पूर्वका चाहिँ सबै डेस्टिनेसनमा चाहिँ प्रायः जसो नेपालीहरू अथवा विदेशीहरू पुगिसक्नु भएको पनि छ।
हजुर
त्यहाँको जनजीवन, त्यहाँको प्रकृति, त्यहाँको संस्कृति सबै नजिकबाट हेरिराख्नु पनि भएको छ। एउटा मूलधारको मिडियामा या तपाईँको राज्यको मेन स्ट्रिममा पनि आइसकेका छन् धेरै कुराहरू होइन, जस्तै सगरमाथा ट्रेल हो, अन्नपूर्ण ट्रेलहरू। तर त्यो अपीको डेस्टिनेसन र त्यो ठाउँको चाहिँ सबै कुराहरू बाहिर आएको छैन। त्यसले गर्दा त्यो आफ्नै आँखाले हेर्नुको लागि, अनुभव गर्नुको लागि पनि त्यो ट्रेलमा चाहिँ जानुभयो भने अझै भनौँ चाहिँ त्यो एउटा युनिक ट्रेल छ भनेर चाहिँ हामी त्यसरी पनि प्रचार गरिरहेको छौँ, त्यसरी पनि त्यो छ। अर्को कुरा अब त्यो ठाउँ आफैमा पनि अब भर्जिन ल्यान्ड हो, भनौँ चाहिँ एउटा कसै नपुगेको ठाउँ पनि हो।
हजुर।
त्यो ठाउँको चाहिँ हामीले पर्यटन विकास गर्न सक्यौँ भने त्यो ठाउँका रिमोट एरियाका मान्छेहरूको चाहिँ जीविकोपार्जन, आर्थिक विकासमा पनि ठुलो सहयोग पुग्छ, जसले नेपालको समानुपातिक विकासमा पनि अब हाम्रो योगदान रहन्छ भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि पनि अब म सम्पूर्ण भनौँ चाहिँ अब भिजिटरहरूलाई होइन, यात्रुहरूलाई, पर्यटन क्षेत्रमा लागेका मान्छेहरूलाई चाहिँ जानुपर्छ भन्ने आह्वान गर्छु।
अब हिमालको आरोहण चाहिँ मान्छेहरूले अहिलेसम्म गर्नु भएको छ कि के छ खास?
अपी हिमालको आरोहण चाहिँ अब इतिहास हेर्दाखेरि 1960तिर चाहिँ तपाईँको जापानिज डोएसा ग्रुपले एउटा सफल आरोहण गरेको भन्ने इन्टरनेसनल म्यागजिनहरूमा देख्न पाइन्छ।
त्यस्तो नेपालीमा दस्तावेजहरू त्यस्तो के छ?
त्यस्तो देखिँदैन, तर इन्टरनेसनल म्यागजिन हामीले वेबसाइटमा सर्च गऱ्यो भने त्यो भेटिन्छ। तर अब हामीसँग त्यो रेकर्डेड त्यस्तो केही पनि छैन। र पछिल्लो समय त्यसपछिको चाहिँ समयमा हिमालको सफल आरोहण भएको देखिँदैन।
हजुर।
धेरैचोटि प्रयास गरेको देखिन्छ, हामीलाई पनि त्यस्तो अनुभव छ, धेरैचोटि प्रयास गरेको देखिन्छ। 2-3 साल अगाडि पनि प्रयास गरिएका थिए, तर सक्सेस भएको छैन। त्यसैले अब त्यसलाई चाहिँ सक्सेस गराउनुको लागि पनि अब फेरि स्थानीय सरकारको तर्फबाट प्रदेश सरकार, सङ्घ सरकार मिलेर गर्नुपर्छ भनेर हामी एउटा प्रोजेक्टै बनाएर पनि त्यो गर्न खोजिरहेछौँ। फेरि
त्यसै सक्सेस नहुनु चाहिँ के हो त्यसको ऊ चाहिँ अलि?
त्यो अब खासमा चाहिँ मेन कुरा टेक्निकल हो जस्तो लाग्छ होइन।
हजुर
अर्को कुरा चाहिँ हामी फेरि अब त्यसलाई चाहिँ एउटा प्रोजेक्टै बनाएर चाहिँ योजनाबद्ध ढङ्गले हामीले त्यही त प्रयास गऱ्यौँ भने त असम्भव भन्ने कुरो भएन। तर खास गरी चाहिँ अब सामान्य प्रयासले त्यो सम्भव पनि भएन कि नयाँ हिमाल भयो, नयाँ हिमालका रुटहरू चाहिँ अब पत्ता लगाउन सक्नु पऱ्यो। रुट नै पत्ता लगाउन सकिएन भनेपछि टेक्निकल हिमालहरूलाई फेरि अब जहाँ त्यहीबाट फेरि जान सकिँदैन।
हजुर हो।
त्यसैले त्यो मेन रुट पत्ता लगाउन सक्नु पऱ्यो, कुन रुटबाट चाहिँ सक्सेस गर्न सकिन्छ, सफल गर्न सकिन्छ र सेफ कुन रुट छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्यौँ भनेपछि खास गरी माउन्टेन गाइडहरूले त्यो रिसर्च गर्नुभयो भने हामीले त्यो रुट पत्ता लगाइसकेपछि पछि आरोहणको लागि असफल हुन्छ जस्तो लाग्दैन। तर मेन रुट नै पत्ता लागेन, कुन रुटबाट चढ्ने भन्ने चाहिँ नै अब खास गरी अहिलेसम्म फाइन्ड आउट हुन सकिरहेको छैन। हामी एनएमए लगायतका चाहिँ पर्यटन जो आरोहणसँग चाहिँ सम्बन्धित सङ्घ संस्थाहरू छन् उहाँहरूसँग छलफलमा छौँ। त्यो रुटलाई फाइन्ड आउट गरेर त्यसपछि रुट फिक्सिङ गऱ्यो भनेपछि त्यसपछि व्यावसायिक ढङ्गले पनि आरोहण गराउन सकिन्छ भन्ने छ।
यो विकासको हिसाब भन्दा नि यो ले यो उसलाई चाहिँ प्रायोरिटी दिने भनौँ न होइन, हिसाबले पनि खास गरी अब पूर्वतिरको नेपालको पूर्वी क्षेत्रको चाहिँ हिमालहरूको बारेमा आरोहण गर्ने होइन, त्यसका रुटहरू बनाउनेदेखि कामहरू हुन्छ।
हो।
तर अलिकति सुदूरपश्चिमकै भन्ने बित्तिकै त्यो त अलि त्यो प्रायोरिटीमा परेन कि या परेन भन्दा पनि अझ त्यहाँसम्म आरोहीहरू पुग्नु भएन कि जस्तो त्यो फिल चाहिँ हुन्छ हामीलाई अहिले।
खास गरी राज्यकै तर्फबाट अथवा चाहिँ अब काठमाडौँमा भएका भनौँ चाहिँ यो आरोहण चाहिँ त सङ्घ संस्थाहरूकै तर्फबाट पश्चिम उनीहरूको प्रायोरिटीमा परेन, उनीहरू पश्चिम छोड्नुभयो। अहिले पनि तपाईँ एनएमएसँगको नेपाल सरकारले एनएमएलाई नै जिम्मा लगाएको हिमालहरू चाहिँ तपाईँको सबै पूर्वका हिमालहरू छन्। पश्चिमका कुनै पनि हिमाल एनएमएले आरोहण गराउँदैन, उनीहरूलाई चाहिँ अनुमति छैन।
हो
त्यसैले अब एनएमएले अब भनौँ चाहिँ तपाईँको 6000 7000 मिटरका जो हिमाल उसले चाहिँ आफ्नो जिम्मा लिएको छ, त्यो जिम्मा लिएका हिमालहरू पनि सबै पूर्वमा नै छन् र पूर्वमा नै फेरि ट्रेनिङहरू अथवा हिमाल आरोहण सम्बन्धी चाहिँ त्यो के अरे माउन्टेन गाइडहरू पनि सबै पूर्वबाट नै उत्पादन भइरहेका छन्। अब पश्चिमतिर चाहिँ अब हिमाल आरोहण सम्बन्धी केही पनि भएको छैन, ट्रेकिङ नै सुरु भएको थिएन। अब ट्रेकिङ भर्खरै सुरु हुन थाल्यो, अब हिमाल आरोहण सम्बन्धी त सुरु नै भएको थिएन। अब फेरि हामीले चाहिँ ट्रेकिङसँगै हिमाल आरोहणलाई पनि अब सँगै जोड्नुपर्छ, भनौँ चाहिँ तपाईँको त्यो माउन्टेनिङलाई पनि गर्नुपर्छ भनेपछि चाहिँ मैले पोहोर परार सालदेखि म आफै लागिसकेपछि इनिसिएसन गरिसकेपछि त्यही सङ्घ संस्थाहरूसँग चाहिँ मिलेर टुरिज्म बोर्डसँग चाहिँ सबैसँग एनएमएसँग चाहिँ मिलेर अहिले सुदूरपश्चिम र कर्णालीका झन्डै 97 हिमालहरूको 2 वर्षको लागि रोयल्टी फ्री पनि गरेका छौँ हामीले। हाम्रो इनिसिएसन हामीले नै सुरुवात गरेर त्यो रोयल्टी नेपाल सरकारबाट रोयल्टी फ्री पनि छन्, 2 वर्षसम्म चाहिँ निःशुल्क रूपमा हिमाल चढ्न सकिन्छ जो अनुमति।
हजुर, नेपाल सरकारबाट त त्यसले हजुर
त्यसले भनौँ चाहिँ मान्छे जो खर्च कम खर्चमा पनि हिमाल आरोहण गर्नको लागि एउटा प्रोत्साहन हुन्छ भनेर हामीले त्यो प्रयास गरेका छौँ। तर त्यही अनुसारको चाहिँ पूर्वाधार विकास भएन र त्यही अनुसारको जनशक्ति भएन।
त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ त्यसको युटिलाइज, त्यसको सदुपयोग हुन सकिरहेको छैन।
त्यसको सदुपयोग पनि भएछ।
त्यसैले हामीले यसपालि के गर्यौँ भने हामीले यो दिगो पर्यटन परियोजना जो युएनडिपी त्यसपछि हाम्रो टुरिज्म बोर्ड र हामी स्थानीय तह मिलेर चाहिँ एउटा प्रोजेक्ट दिगो पर्यटन परियोजना छ, त्यो परियोजना मार्फत नै हामी अब माउन्टेन गाइड ट्रेनिङ नै अब अपी हिमालमा गर्ने गराउने भनेर हामीले त्यो एउटा एग्रिमेन्ट गर्न खोजिरहेका छौँ। त्यो भइसकेपछि अब माउन्टेन गाइड नै त्यहाँबाट उत्पादन भएपछि हिमाल आरोहण गर्नेहरूलाई पनि अब सजिलो हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यसैले त्यो अपेक्षासहित हामीले त्यो कार्यक्रम गर्दैछौँ। अब त्यो भइसकेपछि अब माउन्टेनियरिङमा पनि एउटा चाहिँ नयाँ स्टेप चाहिँ अब विकास हुन्छ भन्ने अपेक्षा छ।
सम्भावना चाहिँ के देख्नुहुन्छ एउटा जनप्रतिनिधिको हिसाबले होइन, के छ?
अब सम्भावना धेरै ठुलो सम्भावना छ। मैले भने नि मेरो पालिकाको अपी बेस क्याम्प एरियामा मात्रै 6000 मिटरभन्दा माथिका 16वटा हिमालहरू चाहिँ देखिन्छन्।
हजुर
त्यो 16वटा हिमाल भनेको सबै त्यो आरोहण गर्न सकिने हिमालहरू हुन्, सबै त्यो भर्जिन पिकहरू पनि हुन्, आरोहण कसैले नगरेको पिक पनि हुन्।
हजुर,
मान्छे ऐतिहासिक नै हुन्छ।
त्यहाँ पुग्नु नै ऐतिहासिक हुनसक्छ।
फेरि नयाँ हिमाल र पहिलोचोटि आरोहण गर्नेहरूको छुट्टै फेरि त्यो उनीहरूको भ्याल्यु अथवा छुट्टै चाहिँ अब त्यो रौनक हुन्छ। त्यसैले यदि माउन्टेन गाइड हामीसँग उत्पादन भयो भनेपछि अब हिमाल आरोहणको चाहिँ एउटा गन्तव्य त्यो ठाउँ बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो सम्भावना धेरै देखिन्छ र त्यही अनुसारको पूर्वाधार र तयारी फेरि चाहिँ हामीले गर्नुपर्छ, बनाउनुपर्छ, राज्यको तर्फबाट हामीले फेरि बनाउनुपर्छ।
अघि हजुरले भन्नुभएको थियो जस्तो आरोहीहरू चाहिँ आरोहण पनि पूर्व साइडकै भइरहेको छ, धेरै आरोहीहरू पनि पूर्व साइडकै भन्नुभयो। खासै आरोहण र हिमालसँग जोडिने भनेको नेपालको एक जाति, सीमित जातिहरूसँग जोडिएको भएर त्यो आरोहण त्यसरी भयो होला। उता चाहिँ हाम्रो सुदूरपश्चिममा त्यो खास जातिसँग नजोडिएर त्यो भएको हुनसक्छ, के हुनसक्छ त्यो?
त्यो पनि एउटा सम्भावना हो। र फेरि कस्तो भन्नुहुन्छ भने अब हिमाल आरोहणसँग जोडिएको शेर्पा समुदाय छ र फेरि अहिले शेर्पासँगै अहिले अन्य समुदाय पनि अलि पूर्वैका जोडिराख्नु भएको छ। उहाँहरूसँग चाहिँ त्यो अभ्यास भएर त्यो उनीहरूसँग चाहिँ त्यो भनौँ न त्यो प्रयासहरू भएर मात्रै उहाँहरूको भएको हो।
हजुर
फेरि विदेशीहरू पनि उहाँहरूसँग मिलेर आरोहण गर्नुको लागि त्यही अनुसार चाहिँ आउनुभयो होइन। र पश्चिम प्रायोरिटी नै परेन, प्रायोरिटी परेर चाहिँ टेक्निकल्ली अथवा चाहिँ विदेशीहरू या तपाईँको चाहिँ आरोहीहरू सुदूरपश्चिममा अथवा चाहिँ पश्चिममा जानुभएको भए पक्कै पनि स्थानीय समुदाय जोडिन्थ्यो र फेरि त्यो पेसामा लाग्नुहुन्थ्यो जस्तो लाग्छ। तर त्यो उहाँहरू जोडिनै सक्नु भएन। नआइसकेपछि त जोडिने कुरो पनि भएन।
हो,
हामीलाई त हिमालमा बस्ने मान्छेहरूलाई छुट्टै हिमालको महत्त्व नै छैन, हिमाल आरोहण गरेर के पाइन्छ भन्ने हुन्छ त्यस्तो होइन।
हजुर
अब त्यो टेक्निकल्ली व्यावसायिक रूपमा चाहिँ आइदियो भनेपछि पक्कै पनि त्यहाँका मान्छेहरू पनि जोडिन्छन् जस्तो लाग्छ। अर्को कुरा फेरि अब पहिला जस्तो रहेन, अहिले चाहिँ अब यो विश्व ग्लोबलाइजेसनले गर्दाखेरि पनि अब अहिले सबभन्दा बढी विश्वभरिका हिमालहरू आरोहण गर्ने सबभन्दा बढी कोही छन् भने त्यो शेर्पाहरू नै छन्।
हजुर हो,
भनेपछि अब शेर्पाहरूले पूर्वकै हिमाल मात्रै चढ्छन्, पूर्वकै हिमाल मात्रै अब त्यहाँ अभ्यास गर्छन्, व्यावसायिक रूपमा त्यही गर्छन् भन्ने छैन।
भन्ने चाहिँ नेपालकै मात्र गर्छन् भन्ने पनि छैन।
अहिले जस्तो कि पाकिस्तान लगायतका चाहिँ पाकिस्तानमा सबैभन्दा बढी चाहिँ अब माउन्टेन गाइड कोही छन् भने अहिले शेर्पाहरू नै छन् भन्ने छ होइन।
हजुर,
इन्डियामा कोही सबभन्दा बढी माउन्टेन गाइड छन् भने चाहिँ त्यो शेर्पाहरू नै छन् भन्ने छ। भने हाम्रै देशका चाहिँ पश्चिम हिमालमा पनि ती गाइडहरू फेरि व्यावसायिक हिसाबले पनि आउन सक्छन्, जसले गर्दाखेरि हिमाल आरोहणको एउटा ठुलो सम्भावना पश्चिममा पनि हुनसक्छ भन्ने मलाई त्यो विश्वास छ।
यो त्यस्तै गरी जो हजुरहरूको र त्यो हिमालसँगको जीवन जनजीवन चाहिँ कसो जोडिन्छ कि जोडिँदैन त्यसो?
पक्कै पनि जोडिन्छ। हामी अब भनौँ त्यहाँ हिमाल क्षेत्रमै बसेका मान्छे, हाम्रो जनजीवन हिमालसँग जोडिएको छ।
हजुर
त्यो हिमालले हामीलाई भनौँ त्यो पर्यावरणमा चाहिँ हामी हुर्केका छौँ, बसेका छौँ, बढेका छौँ र त्यो पर्यावरणले हामीलाई बाँच्न जिउन सिकाएको छ भने अब त्योसँग चाहिँ भोलि त्यसलाई व्यावसायिक हिसाबले त्यो जिउने आधार नै त्यसैलाई बनाउन चाहिँ सकिने सम्भावना अझै पनि छन्। हाम्रा त्यहाँका मान्छेहरू चाहिँ अब जस्तो कि अब भेडीगोठको चलन छ, भेडा चराउने चलन छ, हामी हिमालमै हुन्छौँ, त्यहाँ जडीबुटीको कुरा छ होइन, हिमालमै हुन्छ त्यो जडीबुटीहरू र त्यो पहाडहरूसँग हिमालसँग चाहिँ अभ्यस्त छन्।
हजुर
तर आरोहणकै कुराहरूमा मात्रै अब चाहिँ आरोहण के को लागि गर्ने भन्ने चाहिँ हाम्रो उद्देश्य नहुँदै हुनाले चाहिँ आरोहणको लागि मात्रै हामी चाहिँ पछाडि परेको हो र उनीहरूसँग चाहिँ जनजीवनसँग जोडिएको कुरा त फेरि हिमालसँग एकदम गहिरो नाता स्थानीय जनसमुदायहरूको छ।
हजुर
पछिल्लो समय फेरि त्यसमा जोडिहालौँ, पछिल्लो समय फेरि यो विश्व यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होइन, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि जो स्थानीय समुदाय जो हिमालसँग जोडिएका थिए तिनीहरूको चाहिँ भनौँ जीविकोपार्जनमा, तिनीहरूको जनजीवनमा चाहिँ ठुलो असर परिरहेको छ।
हजुर
त्यसैले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको भनौँ त्यसको चाहिँ भनौँ न त्यो परिपूरणको लागि पनि हामीले राज्यको तर्फबाट चाहिँ ध्यान दिन जरुरी छ। क्लाइमेट चेन्ज अनुसारको चाहिँ अब स्थानीय जलवायुसँग अनुकूलन हुने हिसाबले हाम्रा जनजीवनहरू, जीवनशैलीहरू र त्यही अनुसारको चाहिँ उत्पादनहरूलाई जोड्नुको लागि पनि फेरि राज्यको तर्फबाट नै फेरि केही गर्नुपर्छ।
हजुर। अब यति कुरा गरिसके पछाडि अलिकति म फेरि त्यो तपाईँको यो अहिले चौथो वर्ष चलिरहेको छ होइन, यो प्रोजेक्टमा लागेको। त्यो सुरुको समय कस्तो थियो होइन र आजसम्म आउँदा के भयो, त्यतातिर जाऊ कि त्यो तपाईँले यो जुन सोच राख्नुभयो कि आफू जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि अब टुरिज्म गर्नुपर्छ भन्छौँ, आज हामी फेरि चर्चा पनि गरिरहेका छौँ। तपाईँ आफै भन्नु वार्षिक 5000 मान्छेहरू चाहिँ यात्रा गरिरहेका छन्। त्यो आजभन्दा 5-7 वर्ष या अझै त्योभन्दा अगाडिको भन्दा पनि अगाडिको कस्तो थियो त्यहाँको टुरिज्म या त्यहाँको मान्छे जाने यात्राको हिसाबले
म निर्वाचित भएर आउँदाखेरि टुरिज्म शून्य प्राय नै थियो।
कति पुग्थ्यो उसमा?
त्यहाँ अब भनौँ चाहिँ त्यो कोही इन्ट्रेस्टले चाहिँ अब भ्लगरहरू त खिच्नुपर्छ भनेर चाहिँ जानेहरू त्यही दुई चारजना वर्षमा चाहिँ दुई चारजना पुग्ने हुन् होइन। बाहिरबाट पर्यटकहरू नै आउने भने न त शून्य प्राय नै थियो।
हजुर,
म आइसकेपछि हामीले भनौँ चाहिँ एउटा आवधिक योजना बनायौँ र आवधिक योजनाले हामीले एउटा कन्सेप्ट, म आफैले कन्सेप्ट के बनाएँ भनेपछि यो ठाउँ को दुर्गम छ, दुर्गमता भनौँ चाहिँ त्यो यो विकास हुँदैन, यो भनौँ चाहिँ एकदम नेगेटिभ माइन्ड हुन्छ नि, अब यो ठाउँमा केही गर्न सकिँदैन भन्ने टाइपको चाहिँ केही उपलब्धि छैन भन्ने टाइपको एउटा कन्सेप्ट छ।
लगानी गरेर पनि त्यसको उपलब्धि आउँदैन।
हामी दुर्गममा कसले घेर्छ र भन्ने टाइपको हुन्छ।
हजुर
मैले त्यो कुरालाई चाहिँ उल्टाएर हेरेँ, होइन यो त दुर्गमता भए पनि प्रकृतिले हामीलाई त्यो त वरदानको रूपमा दिएको हो, यसलाई चाहिँ त्यही दुर्गमतालाई बेच्नुपर्छ, त्यो दुर्गमतालाई देखाउनुपर्छ भने त्यसको चाहिँ सबभन्दा बेस्ट विकल्प भनेको त टुरिज्म नै हो। अर्को कुरा फेरि चाहिँ अब स्थानीय जनताको जीविकोपार्जनसँग जोडिएको आर्थिक विकाससँग जोडिएको विषय फेरि के भने अब स्थानीय उत्पादन त हुन्छ नै, उत्पादन बढ्छ नै, फेरि उत्पादन गरि नै राखेका छन्, तर त्यसको मार्केट नहुँदाखेरि त उत्पादन गरेको अर्थै भएन होइन।
हजुर,
त्यसैले चाहिँ अब त्यो मार्केटको लागि त फेरि चाहिँ बजार चाहियो। बजार भनेको त हाम्रो त्यहाँबाट चाहिँ त्यो फेरि अब गाडी नै नपुगेको ठाउँबाट मान्छेले बोकेर बजारमा ल्याउने सम्भवै छैन, धेरै महँगो पुग्छ बजारमा। त्यो हुँदाखेरि अब त्यो बजारसँग प्रतिस्पर्धै गर्न सकिँदैन, प्रतिस्पर्धा नगरिसकेपछि उत्पादन हुँदैन। त्यसैले त्योभन्दा पनि अब त्यो मार्केट त यहीँ बनाउनु पऱ्यो। मार्केट बनाउनलाई त मान्छे चाहियो भने मान्छे मेरो पालिकामा झन्डै 7000 जनसङ्ख्या छ, 7000मा पनि अब तपाईँको त्यहाँ रेगुलर बस्ने भनेको त्यही 3000 3500 धेरै बस्यो भने 4000 मान्छे बस्छन् होला। अनि त्यो 3-4 हजार मान्छेले त्यहाँ जति आर्थिक गतिविधि गरे पनि अथवा जति किनमेल गरे पनि, जति बजारमा चाहिँ चहलपहल गरे पनि कति कारोबार होला र वार्षिक रूपमा चाहिँ 2-3 करोड कारोबार होला।
ए हजुर,
त्यसले त आर्थिक विकास त हुँदैन, चलायमान नै अर्थतन्त्रै चलायमान हुँदैन भने त्यसको लागि पनि अब मान्छेलाई चाहिँ भित्र्याउनु पऱ्यो, धेरैभन्दा धेरै मान्छे भित्र्याएर त्यहाँ आर्थिक चहलपहल गतिविधि गर्नु पऱ्यो। भनिसकेपछि यसको विकल्प हो, त्यो विकल्प भनेकै टुरिज्म हुनुपर्छ भनेपछि टुरिज्ममा चाहिँ हामी लाग्नुपर्छ भनेर एउटा टार्गेट नै राख्यौँ हामीले।
त्यो कन्सेप्ट थियो खास।
हाम्रो उद्देश्य के राख्यौँ भने अब यो 5 वर्षभित्र सुदूरपश्चिमको प्रमुख गन्तव्य बनाउने र नेपालको एउटा उत्कृष्ट गन्तव्यको रूपमा यसलाई चाहिँ विकास गर्ने यो टार्गेटका साथ उद्देश्य लिएर जाउँ भनिसकेपछि त्यो उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र सुरुको आर्थिक वर्ष पर्यटन विभागसँग चाहिँ म पुगेँ, पर्यटन बोर्डसँग पुगेँ, उहाँहरूसँग रिक्वेस्ट गरेँ। त्यसपछि पर्यटन विभागले ग्रेट हिमालयन ट्रेलको चाहिँ उनीहरूसँग बजेट रहेछ, त्यसको पश्चिम हिस्सा बनाउनुपर्छ भनेर मैले रिक्वेस्ट गरेपछि उहाँहरू सहजै कन्भिन्स हुनुभयो र सुरुको वर्ष नै हामीले झन्डै 16 किलोमिटर पदमार्ग निर्माणको चाहिँ ठेक्का आह्वान गऱ्यौँ होइन।
ए त्यति बेलासम्म तपाईँले जुन सोच राख्नुभयो नि त्यति बेलासम्म त ट्रेलको कन्सेप्टै भने त सुरु नै भएको थिएन।
कन्सेप्टै थिएन, केही पनि थिएन, केही पनि थिएन। जो कि अपी हिमालको बेस क्याम्प जानको लागि चाहिँ धेरै अप्ठ्यारो बाटो थियो, पुरै भिरै भिर हिँड्नुपर्ने।
हजुर,
अब भनाइ मतलब चाहिँ अहिले हामीले 2 दिनमा पुग्ने गन्तव्य त्यो बेला 3 दिन 4 दिन लाग्थ्यो होइन, 3 दिन 4 दिन लाग्थ्यो भनेपछि उसै पनि अप्ठ्यारो बाटोहरू, त्यो बेला घोडा खच्चरै जान नसक्ने स्थितिको बाटोहरू थियो।
हजुर
मान्छे पनि एकदम जटिलताका साथ जानुपर्ने। भनेपछि मैले सुरुमा उहाँहरूसँग कुरा गरेपछि उहाँहरूले झन्डै 4-5 करोडको चाहिँ एउटा टेन्डर नै गरेर 16 किलोमिटर चाहिँ पदमार्ग उहाँहरूले निर्माणको ठेक्का लगाउनु भयो। त्यसपछि हामीसँग सहकार्य भइसकेपछि त्यो 1-1.5 वर्षमा निर्माण सम्पन्न भयो। त्यसपछि त्यो ट्रेलमा चाहिँ हामीले फेरि स्थानीयसँग के अरे सरकारसँग जोडिएर विभागसँग पनि कुरा गरेर हामीले त्यही टी हाउसहरू, गेस्ट हाउस पनि सँगसँगै बनायौँ त्यहाँ। र सुरुमै मैले चाहिँ त्यो निर्माण सम्पन्न नहुँदै बिचमै हामीले के कार्यक्रम राख्यौँ भने अब त्यो यत्रो बजेट खर्च भयो, यत्रो ट्रेलहरू बनिरहेछ, आधा त बनिसक्यो नि कमसेकम, अप्ठ्यारो ठाउँहरू बनिसक्यो भनेपछि यसलाई प्रमोसन पनि सँगसँगै गर्नुपर्छ।
हजुर,
पूर्वाधार बनिसकेपछि प्रमोसन गर्ने होइन कि प्रमोसन पनि सँगसँगै गर्नुपर्छ भने चाहिँ मैले के गरेँ भने सुरुमा भ्रमण सप्ताह भन्ने कार्यक्रम राखेँ, भ्रमण सप्ताह भन्ने कार्यक्रम राखेँ, पालिकाबाट नै राखेँ।
ए हजुर,
र त्यो बेला यो धेरै ठुलो स्केलमा नगरौँ, जिल्लाभरि त यसलाई चिनाउँ, यो गन्तव्यलाई जिल्लाभरि चिनाउँ भनेर जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायतका कार्यालय प्रमुखहरू सबै होइन, त्यो बेलाका सुरक्षा निकायका जिल्लाभरिका, अनि त्यसपछि जिल्लाभरिका स्थानीय तह र छिमेकी जिल्लाका स्थानीय तहका प्रमुखहरू उपप्रमुखहरूलाई कर्मचारीहरूलाई ल तपाईँहरू आउनुहोस्, जिल्लाभरिका पत्रकारहरूलाई समेत तपाईँहरू आउनुहोस् र तपाईँहरूलाई कुन कुन टाइम मिल्छ, यो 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 हप्ताभित्र चाहिँ यो तिनवटा चाहिँ हामीले डेटहरू छन्, यो तिनवटा डेटमा चाहिँ तपाईँहरूलाई कुन डेट उपयुक्त हुन्छ त्यो डेटमा चाहिँ जोइन गर्नुहोस् भनेपछि चाहिँ म आफै गएँ प्रमुख जिल्ला अधिकारीलाई लगेर।
हजुर।
त्यसपछि भनौँ झन्डै त्यो एक हप्ताभित्र 200 जनालाई चाहिँ हामीले त्यहाँ पुर्यायौँ, जनप्रतिनिधिहरू, त्यसपछि कर्मचारीहरू, पत्रकारहरूलाई।
ए हजुर। हजुर।
त्यसले जिल्लाभरि अथवा चाहिँ प्रदेशभरि एउटा राम्रो चाहिँ प्रचार प्रसार भयो। त्यसले यो गन्तव्य एकदम सुन्दर गन्तव्य, राम्रो गन्तव्य रहेछ भनिसकेपछि एउटा प्रचार छुट्टै लेभलको प्रचार भयो। त्यसले हामीलाई धेरै उत्साह दियो। त्यसपछि हामीले त्यही वर्ष भनौँ चाहिँ त्यो अर्को वर्ष हामीले अब यसलाई अब जिल्ला स्तरमा भयो, यसलाई अब प्रदेश स्तरमा पनि यसलाई चाहिँ प्रचार गर्नुपर्छ भनिसकेपछि यो सेप्टेम्बर 27 पर्यटन दिवस, विश्व पर्यटन दिवस भन्ने हुन्छ। विश्व पर्यटन दिवसकै अवसरमा प्रदेशको पर्यटन मन्त्रीलाई लगेर, प्रदेश स्तरका चाहिँ मिडियाहरूलाई लगेर, प्रदेश स्तरका चाहिँ पर्यटन व्यवसायहरूलाई लगेर हामीले त्यो पर्यटन दिवस चाहिँ बेस क्याम्पमा मनायौँ, बेस क्याम्पमै गएर मनायौँ र के अरे पर्यटन वर्ष 2080 भनेर चाहिँ हामीले घोषणा पनि गऱ्यौँ।
त्यहाँ दिवस मनाउनु भयो कार्यक्रम। हजुर।
त्यो बेला लगभग लगभग चाहिँ पूर्वाधारहरू, ट्रेलको चाहिँ पूर्वाधार बेस क्याम्पसम्मको चाहिँ लगभग कम्प्लिट भइसकेको थियो। त्यो बेला अन्तिम चरणमा थियो, फाइनलमा थियो, लगभग चाहिँ 95% सम्पन्न भइसकेको थियो। भनेपछि त्यो बेला पूर्वाधार पनि बन्यो र प्रमोसन पनि भयो। त्यसैले हामीले प्रदेश स्तरमा त्यसलाई प्रमोसन गऱ्यौँ र त्यसको अर्को चोटि हामीले फेरि चाहिँ केन्द्रीय स्तरका चाहिँ केही मिडियाकर्मीहरू, केही टुरिज्म व्यवसायहरू र हाम्रो टुरिज्म बोर्ड अनि एसटिपी प्रोजेक्टहरूलाई चाहिँ फेरि हामीले त्यहाँ भ्रमण गरायौँ र त्यसले एक किसिमको चाहिँ जिल्ला के अरे देशैभरि एउटा चाहिँ प्रचार प्रसार प्रवर्धन कार्यक्रम गर्यो र त्यसले हामीलाई उत्साह के पैदा गर्यो भने अब यो गन्तव्य चाहिँ अब जो राम्रो चल्छ भनेपछि त्यसपछि नियमित ढङ्गले लगभग चाहिँ सुरुको वर्ष 400-500 मान्छेहरू, त्यसपछि 1000-1200 मान्छेहरू होइन, 80 80 80 81तिर चाहिँ 1000भन्दा चाहिँ बढी पर्यटकहरू त्यही वर्ष पुगिहाले होइन।
सुरुको वर्ष भनेको 79
त्यसपछि अनि 1000, 1500, 2000, 3000 हुँदाहुँदा अहिले यो चौथो वर्ष पुग्दाखेरि चाहिँ झन्डै 5000भन्दा बढी पर्यटकहरू चाहिँ वर्षमा त्यो गन्तव्यमा पुगिराख्नु भएको छ। अझै हामीलाई त उत्साह के छ भने यो 5 वर्ष सम्पन्न हुँदासम्म त अहिले चाहिँ केन्द्रीय सरकारको प्रायोरिटीमा पनि परेको हुँदाले 10,000भन्दा बढी पर्यटक पुग्छन् कि भन्ने हामीलाई चाहिँ त्यो यो आर्थिक वर्षमा पुग्छन् भन्ने हामीलाई चाहिँ फेरि त्यो अपेक्षा छ र त्यही अनुसारको चाहिँ फेरि कार्यक्रम पनि हामी गर्दैछौँ अहिले।
यो आर्थिक वर्ष
किनकि मैले तपाईँहरूलाई अघि पनि भने पर्यटनलाई मेन स्ट्रिममा राखेर त्यहाँको स्थानीय विकासहरूलाई चाहिँ सबै क्षेत्रको विकासलाई गर्न खोजिरहेको हो हामीले। जस्तै तपाईँहरूलाई जानकारी छ, हामीले हेल्थ टुरिज्म भन्ने कार्यक्रम चलाइराखेका छौँ। स्थानीय त्यो ठाउँमा तपाईँको
भनेको पर्यटनलाई स्वास्थ्यसँग जोड्नुभयो।
स्वास्थ्यमा चाहिँ जोड्ने, त्यो ठाउँका मान्छेहरू विशेषज्ञ डाक्टरको सेवा सुविधा कहिले पनि पाउनुहुन्न, किनकि त्यो ठाउँ त्यति दुर्गम छ जो विशेषज्ञ डाक्टरहरू त्यहाँ कोही पनि जाँदैनन् र त्यहाँका मान्छेहरूले विशेषज्ञ डाक्टरहरूको सेवा लिनको लागि धनगढी काठमाडौँ आउनुपर्छ होइन।
हजुर। हजुर।
भने अब त्यहाँ पब्लिकसँग चाहिँ डाइरेक्ट चाहिँ विशेषज्ञ डाक्टर ल्याउनको लागि के छ उपाय भन्ने चाहिँ अब हेल्थ टुरिज्म भन्ने चाहिँ कार्यक्रम गरौँ र एउटा कन्सेप्ट हामीले बनायौँ र त्यो कन्सेप्टमा के भयो भन्नुहुन्छ भने विशेषज्ञ डाक्टरहरू चाहिँ टुरिज्मको लागि, ट्रेकिङको लागि पनि त्यहाँ जानुपर्ने भयो, या त जानुपर्ने भयो र त्यहाँका मान्छेहरूलाई चाहिँ एक दिन दुई दिन शिविर मार्फत अब निःशुल्क रूपमा चाहिँ उपचार गरिदिने भए।
उहाँहरू चाहिँ यात्राको लागि जानुहुन्छ।
त्यो भएपछि हामीले अहिलेसम्म चाहिँ 5वटा हामीले चाहिँ शिविरहरू चलाएका छौँ। कहिले चाहिँ दाँतको शिविर चलायौँ, कहिले आँखाको शिविर चलायौँ, कहिले चाहिँ अन्य रोगका चाहिँ बिरामीको शिविरहरू चलायौँ।
ए हजुर।
गर्दा गर्दा चाहिँ अब यसपालि लेटेस्ट हामीले एउटा एक एक पाइला फाउन्डेसनसँग हामीले सहकार्य गरेका थियौँ। उहाँहरूको एकदम राम्रो नेपालका ठुला अस्पतालका चाहिँ विशेष डाक्टरहरूलाई लिएर सबै प्रकारका बिरामीहरूको चाहिँ उपचार गर्नु, झन्डै 1500भन्दा बढी बिरामीहरूको उपचार हामीले गऱ्यौँ। अहिलेसम्म यसो हेर्नुहुन्छ भने हामीले 50 जनाभन्दा बढीको आँखाको अपरेसन निःशुल्क रूपमा चाहिँ गराएको छौँ गाउँमै, अनि दाँतको अपरेसनहरू चाहिँ निःशुल्क रूपमा चाहिँ गाउँमै गराएको छौँ धेरै मान्छेहरूको।
हजुर।
सामान्य अब चिरफारको अपरेसन पनि हामीले गाउँमै गराएका छौँ। त्यसपछि अन्य बिरामीहरूलाई पनि हामीले भनौँ परामर्शदेखि लिएर चाहिँ भनौँ अकालमै ज्यान जाने बिरामीहरूको पनि अब परामर्शबाट चाहिँ उनीहरूले अब भनौँ उपचारबाट भनौँ परिवर्तन गरेर या तपाईँको चाहिँ सचेत भएर चाहिँ उपचार गरेर काठमाडौँ धनगढी आएर पनि अपरेसन गर्नुपर्ने त्यस्तो जटिल प्रकृतिका त्यस्तो पनि भएको छ।
आफूलाई चाहिँ जीवनशैली परिवर्तन गर्ने हुन्छ।
अनि त्यसले हेल्थलाई टुरिज्ममा चाहिँ जोड्न खोजिरहेका छौँ। अर्को चाहिँ हामीले स्मार्ट हेल्थ कार्यक्रम चलाएका छौँ। स्मार्ट हेल्थ कार्यक्रममा चाहिँ फेरि भिडियो कन्फरेन्सबाट तपाईँको चाहिँ अब काठमाडौँका डक्टरहरूसँग चाहिँ बिरामीहरूलाई जोडेर उपचार गर्ने त्यो पद्धति पनि विकास गरिरहेका छौँ। र त्यसैसँग जोडेर हामीले वेलनेस टुरिज्म जो अब ट्रेकिङ भने आफैमा पनि चाहिँ तपाईँको हेल्थ सुधार कुरा हो होइन, त्यसपछि वेलनेस टुरिज्म, त्यसपछि ध्यान शिविरहरू चाहिँ बेस क्याम्पमा गएर गर्ने होइन, त्यस्तो टाइपको चाहिँ पनि योगहरू गर्ने त्यो पनि हामीले चलाइरहेका छौँ, गरिरहेका छौँ।
हजुर।
त्यसले स्वास्थ्यलाई पर्यटनसँग जोडिरहेका छौँ, जसले चाहिँ स्थानीय जनताहरूको पनि अब भनौँ के अरे स्वास्थ्य उपचार पाउने चाहिँ अधिकार उनीहरूलाई पनि सुनिश्चित भयो।
अर्को कुरा चाहिँ विशेषज्ञ डक्टरहरूलाई पनि दुर्गममा गएर स्वास्थ्य उपचार गराउने र आफूले पनि पर्यटन क्षेत्रको चाहिँ गन्तव्यको चाहिँ भनौँ न एउटा अनुभव लिने एउटा अवसर सिर्जना हामीले त्यसरी गरिरहेका छौँ। अर्को हामीले तपाईँ कृषिलाई पर्यटनमा जोडेका छौँ, एग्रो टुरिज्म भनेका छौँ। एग्रो टुरिज्ममा चाहिँ खास गरी स्थानीय रैथाने उत्पादनहरूलाई प्रमोसन गरिरहेका छौँ, हामीले पालिका तर्फबाट पनि प्रमोसन गरिरहेका छौँ र त्यसको मार्केटको सुनिश्चितता फेरि चाहिँ स्थानीय होमस्टेहरू, स्थानीय टी हाउसहरू, स्थानीय गेस्ट हाउसहरू चाहिँमा स्थानीय उत्पादनहरू मजासँग बिक्री भइरहेछ र यहाँका पर्यटकहरू जो गइराख्नु भएको छ उहाँहरूलाई स्थानीय परिकारहरू जो रैथाने हो र जो अर्ग्यानिक पनि हो त्यो खान पाइराख्नु भएको छ।
हजुर।
यसलाई टुरिज्ममा त्यसरी जोडिराखेका छौँ। अर्को हामीहरू एजुकेसनलाई पनि टुरिज्ममा जोडिरहेका छौँ।
ए भने सबै कुरालाई चाहिँ टुरिज्मसँगै।
भोलिन्टियर टिचरहरू त्यहाँ त अब विशेषज्ञ टिचरहरू पाइँदैन, भोलिन्टियर टिचरहरू जो भोलिन्टियरली गर्न खोजिरहेको छन् होइन, उनीहरूले त्यहाँ गएर चाहिँ भोलिन्टियरली टिचिङ गर्ने र उनीहरूलाई चाहिँ गन्तव्यहरूमा चाहिँ घुम्ने घुमाउने
त्यसो कति समय हुन्छ टिचिङ गर्ने अहिले चाहिँ?
टिचिङ गर्नेहरू चाहिँ अब अहिलेसम्म धेरै त आउनु भएको छैन, एक महिना दुई महिनासम्म आउनु भएको छ, धेरै त आउनु भएको छैन।
भनेको उहाँहरू चाहिँ यहाँबाट जानुहुन्छ, यहाँ भनेको नेपालको कुनै पनि ठाउँबाट जानुहुन्छ, अनि त्यहाँ सबै व्यवस्थापन तपाईँहरूले गर्नुहुन्छ?
कुनै पनि ठाउँबाट एक महिना चाहिँ अब आउनुहुन्छ, गर्छौँ हामीले। बिचमा हामीले तपाईँको जर्मन भोलिन्टियरहरूलाई चाहिँ विदेशी के अरे टिचरहरूलाई स्टुडेन्टहरूलाई पनि हामीले उहाँहरूले पनि एक एक महिना चाहिँ हामीले भोलिन्टियर गर्नुभएको, 2 वर्षमा चाहिँ रेगुलर गर्नुभयो र अहिले चाहिँ फेरि अहिले यो वर्ष छैन, उहाँहरूले एक एक महिना चाहिँ पढाएर आउनुभयो। विदेशीहरूलाई पनि हामीले त्यसरी चाहिँ जोडेका छौँ हामीले। अनि फेरि बिचमा चाहिँ तपाईँको यो के अरे रङ्गी चङ्गी भन्ने एउटा ग्रुप थियो, प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले पनि अब स्थानीयहरूको चाहिँ तपाईँको कक्षा कोठाहरूलाई चाहिँ व्यवस्थित गर्ने, लाइब्रेरी बनाउने जस्ता कामहरू पनि गर्नुभएको थियो। र केही फेरि अब ट्रेकिङ गर्ने मान्छेहरू जो भनौँ चाहिँ केही गरौँ भन्ने मान्छेहरूले स्थानीय के अरे विद्यालयहरूमा वस्तुगत सहयोगहरू जस्तो कि अब झोला दिने, कसैलाई चाहिँ न्यानो कपडाहरू दिने, कसैलाई कापी कलम दिने, त्यो काम पनि गरिराख्नु भएको छ ट्रेकिङ गर्ने साथीहरूले।
हजुर,
त्यो पनि चाहिँ भनौँ एजुकेसनलाई पनि प्रमोसन भइरहेको छ ट्रेकिङले, टुरिज्मले, त्यो त्यसरी जोडिरहेछौँ। अहिले हामीले चाहिँ अहिले पछिल्लो सोचिरहेको भने स्पोर्ट टुरिज्म, स्पोर्ट्ससँग चाहिँ टुरिज्मलाई जोड्न खोजिरहेको छौँ।
स्पोर्ट्ससँग। हजुर,
हामी बेस क्याम्पमै अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ क्रिकेट खेलेको भिडियो हालिसकेपछि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीलाई चाहिँ एकदम चासो राख्नुभएको छ।
त्यसपछि त धेरै एआईबाट फोटोहरू बने होइन, अपी हिमालको छेउमा स्टेडियम छ।
हो स्टेडियम हो पुरै चाहिँ, पुरै स्टेडियम नै बनाएर पुरै देखाए होइन।
हजुर
हामीले त्यो नेचुरल स्टेडियम पुरै नेचुरल नै स्टेडियम छ, त्यो नेचुरल स्टेडियमलाई चाहिँ बाउन्ड्रिज मात्रै हालेर थोरै चाहिँ अब भनौँ चाहिँ खर्च गरेर त्यो बाउन्ड्रिज नै हालेर हामीले एउटा मैत्रीपूर्ण खेल खेलाउने हामीले चाहिँ कन्सेप्ट बनाएका छौँ र त्यही अनुसार चाहिँ क्यान लगायतका चाहिँ संस्थाहरूसँग चाहिँ छलफल चलिरहेछ।
हजुर।
सम्भव भएसम्म यो आर्थिक वर्षमै हामी यो भदौ असोजसम्म चाहिँ हामीले एउटा बेस क्याम्पमै त्यही ठाउँमा जहाँ जो भिडियो आएको छ त्यो ठाउँमा चाहिँ गेम खेलाउने हामीले सोचिरहेको छौँ।
अँ
त्यसको चाहिँ हामीले तयारी पालिकाले तयारी गरिरहेछ।
ओ
हामी नेसनल लेभलमा चाहिँ क्यान लगायतका साथी संस्थाहरूसँग चाहिँ छलफल गर्ने चाहिँ प्लानमा छौँ। त्यो भयो भने एउटा त्यसलाई पनि भनौँ स्पोर्टलाई पनि टुरिज्ममा चाहिँ जोडिन्छ। र फर्दर फेरि चाहिँ हामीले झन्डै 2500 मिटर हाइटमा यो पनि अब नेपालकै र विश्वकै एउटा चाहिँ हाई लेभलको चाहिँ एउटा एकदम हाइटमा भएको चाहिँ स्टेडियम, क्रिकेट स्टेडियम हामीले बनाउँदैछौँ। त्यो टेन्डर आह्वान भइसकेको छ र हामी निर्माण अवधिमा त्यो निर्माण उसमा छ, निर्माणको चरणमा गएको छ। त्यो कम्प्लिट भइसकेपछि फेरि प्र्याक्टिस म्याचको लागि त्यो फेरि त्यो हाई अल्टिच्युड स्टेडियम भएको कारणले गर्दाखेरि कस्तो हुँदो रहेछ भने खेलाडीहरूलाई स्ट्यामिना बढाउनको लागि पनि प्र्याक्टिस म्याचहरू हाई अल्टिच्युडमा चाहिँ गर्नु पर्दो रहेछ कि।
ए
त्यो अहिले चाहिँ इन्टरनेसनली एउटा ट्रेन्ड रहेछ विश्वको होइन, र नेपालले पनि त्यसमा चाहिँ चासो राखिरहेछन् र अब क्यान लगायतका खेलाडीहरूले पनि त्यसमा चासो राख्नु भोलि त्यो हाम्रो जो बनिरहेको स्टेडियम छ त्यो स्टेडियममा प्र्याक्टिस म्याचकै लागि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आउँछन्, त्यसले चाहिँ त्यहाँको टुरिज्मलाई प्रमोसन गर्छ भनेर हामीले त्यो कन्सेप्टमा पनि हामीले स्टेडियम बनाइरहेछौँ।
ए हजुर
त्यो पनि अब दुई हो त्यहाँ गएर प्र्याक्टिस म्याच गर्यो भने एउटा स्ट्यामिना बढ्छ, मान्छे एक महिना 15-20 दिनै प्र्याक्टिस गऱ्यो भने पनि होइन त्यो छुट्टै स्ट्यामिना बढ्छ भन्ने कन्सेप्ट चाहिँ अहिले त्यो स्पोर्टमा चाहिँ रहेछ।
हजुर, एकपटक वर्ल्ड कप खेल्न जानु अगाडि त्यहाँ गएर प्र्याक्टिस गर्नु। हजुर।
त्यसैले त्यो पनि चाहिँ बनाउँदैछौँ, त्यो हुन्छ पनि। अब 2 वर्षपछि त कम्प्लिटै हुन्छ, 1 वर्षपछि त कम्प्लिटै हुन्छ, 1 वर्षपछि मजासँग खेल्न पाउनुहुन्छ, त्यो कन्सेप्टमा पनि काम भइरहेछ। अर्को अहिले पछिल्लो हामी अस्ति एउटा धनगढीमा एउटा कार्यक्रम चलचित्र पत्रकार सङ्घले एउटा कार्यक्रम गर्यो र उनीहरूले चाहिँ एउटा थिम राखेको थियो, एउटा विषय के अरे शीर्षक राख्नु भएको थियो चलचित्र र पर्यटन कसरी जोड्नुपर्छ भनेर चाहिँ मलाई पनि इन्ट्रेस्टेड लाग्यो र त्यसपछि मलाई पनि प्यानलिस्टको रूपमा चाहिँ बोलाएको थिएँ र मलाई पनि अब त्यो इन्ट्रेस्ट लागेपछि मैले पनि यसो सर्च गरेँ, हेरेँ, विश्वभरिको ट्रेन्डहरू हेरेँ।
ए हजुर,
इन्डियामा चाहिँ इन्डियाका चाहिँ मोस्ट एकदम अहिले चलिरहेको डेस्टिनेसनमा चाहिँ इन्डियन फिल्महरू सुटिङ भइसकेपछि त्यसकै प्रभावमा पनि अब त्यहाँ डेस्टिनेसनहरू बनाउनु चाहिँ फलानु फिल्म खेलेको डेस्टिनेसन हो भनेपछि त्यस प्रचार छुट्टै हुँदो रहेछ।
हो हो,
त्यो भएपछि अब हामीले किन नगर्ने होइन, नेपालमा पनि थुप्रै अन्य डेस्टिनेसनमा भइरहेको होला, अब सुदूरपश्चिमको डेस्टिनेसन त्यस्तो भएको छैन भने अब राम्रो चलचित्रहरू चाहिँ त्यहाँ छायाङ्कन भयो, र त्यस ठाउँको सिनहरू चाहिँ भनौँ न लाखौँ करोडौँ मान्छेले हेर्नुभयो भने त त्यो डेस्टिनेसनमा जान खोज्छन् मान्छे, अनि त्यो पनि गर्नुपर्छ।
पक्कै।
चलचित्रलाई पनि पर्यटनमा जोड्नुपर्छ, चलचित्र पर्यटन अथवा पर्यटनलाई चलचित्रमा जोड्नुपर्छ भनिसकेपछि हामी त्यो अनुसारको छलफल चलेको छ। भर्खरै मात्रै हिजो मात्रै एउटा प्रोडक्सन युनिटसँग के अरे ग्रुपसँग चाहिँ छलफल भएको छ। उहाँहरूको के अरे एउटा चाहिँ प्लानै बनाउनु भएको छ सुदूरपश्चिमका डेस्टिनेसनमा चाहिँ फिल्म छायाङ्कन गर्ने भन्ने, र उहाँहरूसँग चाहिँ छलफल हुँदाखेरि मलाई लाग्छ अब यही वर्षभित्र हाम्रो त्यो ठाउँको चाहिँ भनौँ चाहिँ ग्रामीण परिवेश, त्यसपछि माथिका सिनहरू चाहिँ खिचेर तपाईँको एउटा चलचित्र नै छायाङ्कन गर्ने भन्ने छलफल चलेको छ। त्यसले पनि अब पर्यटनलाई चलचित्रमा जोड्न सक्यो भनेपछि त्यसले पनि एउटा छुट्टै प्रमोसन, अनि त्यो भनौँ चाहिँ प्रमोसन छुट्टै लेभलको प्रमोसन हुन्छ र त्यसलाई डेस्टिनेसनलाई चाहिँ थप सहयोग पुग्छ भन्ने चाहिँ सोच बनाइरहेको छौँ।
हजुर।
त्यसैले सबै कुराहरूलाई चाहिँ पर्यटनमा जोड्ने
यहाँनिर अलिकति सोध्न चाहेँ कि त्यो अहिले जस्तो कर्णाली प्रदेशका धेरै ठाउँहरूमा त यस्तो फिल्महरू, गीतहरू सुटिङहरू भइरहेको हुन्छ होइन, सुदूरपश्चिममा चाहिँ त्यस्तो कमै हुने हो कि सुदूरपश्चिम भन्दा नि अहिले दार्चुलामा मेन छ,
भइरहेको छ। धेरै टाढाको डेस्टिनेसन हो, टाढाको डेस्टिनेसन भएर पनि होला त्यस्तो अलिअलि चाहिँ त भएको छन्, जस्तो बेस क्याम्पमै पनि अलि एक दुईवटा गीतहरू सुटिङ त भएको छन् होइन।
अहिलेसम्म त्यस्तो हुने भएको छ कि छैन कि? हजुर।
तर अब त्यो नेसनल लेभलकै अलिकति भनौँ चाहिँ त्यो ब्रान्डिङ टाइपको चाहिँ त्यो नभए हुँदाखेरि अब त्यो एकदम सीमित मान्छेले मात्रै अब हेर्न पाए होलान्। त्यसैले अब अलिकति राम्रो स्टारहरूले चाहिँ खेलिदियो भनेपछि होइन, त्यहाँ छायाङ्कन भयो भने त्यसलाई चाहिँ त्यही ढङ्गले प्रचार हुन्छ भन्ने अपेक्षा छ। र फेरि अब त्यो फेरि एउटा नेचुरल स्टुडियो छ, त्यो ठाउँ फेरि एकचोटि प्रमोसन भइहाल्यो भनेपछि फेरि नेसनल इन्टरनेसनल सबै अब भनौँ चाहिँ त्यो मलाई लाग्छ विश्वास छ, अब त्यो भनौँ चाहिँ फिल्मकर्मीहरू पनि त्यो खिच्नको लागि आउनु सम्भावना, त्यस्तो सम्भावना मैले देखेको छु र त्यसको चाहिँ अब स्टार्टिङ प्रमोसन चाहिँ हामी गर्न खोजिरहेको छौँ।
सम्भावना देख्नुभएछ है। अब यो विकास भनेको मेन चाहिँ अब बाटो जाने हुन त अझै बाटो पनि पुगेको छैन सदरमुकाममा, बिजुलीको पनि पुगेको छैन भन्नुभयो, तर हाम्रो आम कन्सेप्ट चाहिँ त्यस्तो हुन्छ कि बाटोहरू बनाउनु चाहिँ हुने भन्ने हुन्छ।
हो।
तर तपाईँ पर्यटनमा लाग्दाखेरि त्यहाँको साथ सपोर्ट होइन, त्यहाँको सुरुमा तपाईँले यसरी चाहिँ ट्रेल बनाऊँ, मान्छे ल्याउँ अनि भ्रमण गराउँ उहाँहरूलाई अनि हाम्रो विकास हुन्छ भनेर त्यो अवधारणा राख्दै गर्दाखेरि मान्छेहरूले के भन्नुहुन्थ्यो त्यो?
सुरुमा केही अप्ठ्यारो भयो पक्कै पनि, मान्छेहरूले कन्सेप्ट बुझेनन्। अर्को कुरा चाहिँ अब खास म आफैलाई पनि लाग्ने कुरा, विकास भनेको त्यो पूर्वाधारकोमा सडक पुर्याउनु मात्रै विकास होइन, होइन, त्यसपछि त्यही अनुसार पूर्वाधार मात्रै विकास होइन, खास मुख्य कुरा त आर्थिक विकास हो। मान्छेको जीवनयापन र जीविकोपार्जन हुन सक्यो भनेपछि त्यसपछि त्यसको चाहिँ वास्तविक अर्थको विकास हुन्छ, चेतनाको विकास होइन, वास्तविक अर्थको विकास हो।
हजुर।
अब पूर्वाधार मात्रै बनिया छ, चेतना स्तर चाहिँ कमजोर छ, आर्थिक स्थिति कमजोर छ भनेपछि त्यो पूर्वाधारले झन् फेरि विकास हुन विनाश बढी गर्छ। त्यसैले सँगसँगै आर्थिक विकास पनि सँगसँगै गर्नुपर्छ, पूर्वाधार विकास पनि सँगसँगै गर्नुपर्छ र मान्छेको चाहिँ चेतनाको विकास पनि सँगसँगै गर्नुपर्छ भन्ने एउटा कन्सेप्टको साथ हामी अगाडि बढ्यौँ। र आर्थिक विकासको चाहिँ एउटा राम्रो चाहिँ उदाहरण भनेको त्यही पर्यटनको विकास नै हो भन्ने लागिसकेपछि हामी पर्यटनलाई धुरी बनाएर चाहिँ सबै कुराहरू हामीले गऱ्यौँ। जस्तै अहिले पनि तपाईँको चाहिँ पर्यटन क्षेत्रको विकाससँग चाहिँ हामीले जोडिरहेको छ स्थानीय जीविका तालिमहरू, खास गरी होमस्टे तालिमहरू थुप्रै अहिले होमस्टे कर्मीहरूले रोजगार पाइराख्नु भएको छ। टी हाउस ट्रेनिङहरू, अहिले बेकरी बाटिस्टाको ट्रेनिङहरू चाहिँ हामीले थुप्रैलाई दिएका छौँ। उनीहरूले चाहिँ अहिले मजासँग कफी सप चलाइराख्नु भएको छ सबैलाई।
ताकि भोलि बिहान फेरि टुरिज्म बढ्दै गयो भने हामी जनशक्ति पनि त्यही हुन्छ।
उनीहरूले बढ्दै जानु, उनीहरूले जनशक्ति पनि त्यहीँका हुन्छन् र उनीहरूको व्यवसाय पनि त्यहीँका हुन्छ र उनीहरू रोजगार पनि त्यहीँका मान्छेले पाउँछन्।
हजुर।
ट्रेकिङ गाइडहरू छन्, ट्रेकिङ गाइडहरूले चाहिँ मजासँग चाहिँ अहिले रोजगार पाइराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ हामीले ह्यान्डिक्राफ्टहरू चाहिँ अब स्थानीय उत्पादनमा आधारित ह्यान्डिक्राफ्टहरू बनाइरहेको छौँ। भोलि कोसेलीको रूपमा चाहिँ त्यही बिक्री हुनसक्छ होइन।
हजुर।
अब स्थानीय जस्तो कृषि उत्पादनहरू भइरहेछन्, ती कृषि उत्पादनलाई पनि जोड्न खोजिरहेछौँ भने अब स्थानीयहरूको विकास, आर्थिक विकास त त्यसले गर्छ नि त। त्यसै त्यस कन्सेप्टमा चाहिँ हामीले त्यो विकास गऱ्यौँ। र अब अलिकति अब हामीले पूर्वाधार विकास पनि सँगसँगै गर्नुपर्छ भनेर हामीले अहिले रोड खास गरी पालिका सदरमुकाममा चाहिँ अब टच हुँदैछ अब केही दिनमा होइन, त्यो टच हुन्छ र त्यसपछि केही वडाहरूमा चाहिँ फेरि यो आर्थिक वर्षमै चाहिँ फेरि पुग्छ भनेपछि हामीले सुरुमा कन्सेप्ट के पनि दिएको थियो भने हामीले पालिकामा चाहिँ रोड पुर्याउँछौँ, त्यसपछि केही वडाहरूमा चाहिँ रोड टच गर्छौँ भन्ने हाम्रो त्यो पनि एउटा नारा के अरे एउटा आश्वासन हामीले दिएका थियौँ र त्यो यो मेरो कार्यकालभित्रै हामीले पुरा गर्ने तयारीमा छौँ, प्रयत्नमा छौँ र पुरा हुन्छ पनि।
प्रयत्न छ। हजुर।
फेरि अब एउटा राष्ट्रिय लाइनको पनि अब आवश्यकता हो, त्यहाँ राष्ट्रिय लाइन पनि अब यो आर्थिक वर्षमा चाहिँ सबै गाउँमा पुग्ने गरी त्यो तयारी भइरहेको छ। अब पूर्वाधार त त्यसको चाहिँ लाइनिङ विस्तार सबै भइसकेको छ, अलमोस्ट भइसकेको छ।
हजुर।
अब चार्जिङ भएर त्यसको चाहिँ अब बत्ती बाल्नुपर्ने, अस्ति चार्जिङ एउटा स्टेसनको चाहिँ म आफैले उद्घाटन गरेँ। अब मिटर नेपाल सरकारको मिटर अभावको कारणले गर्दाखेरि मिटर उहाँहरू दिन सक्नु भएको छैन। अब मिटर दियो भने झन्डै चाहिँ 700-800 घरधुरीमा चाहिँ अहिले एकदम रेडी छ, बिजुली बल्ने चाहिँ तयारीमा छ।
बिजुली। हजुर।
त्यसपछि अब अन्य ठाउँमा पनि पोलहरू विस्तार भइरहेछन्। त्यो भने यो आर्थिक वर्षभित्रै अब लगभग प्रायः अलमोस्ट गाउँहरूमा चाहिँ बिजुली बत्ती पनि बल्छ। त्यो पनि एउटा ठुलो चाहिँ उपलब्धि हुन्छ।
अब तपाईँ केन्द्र सरकारबाट होइन, तपाईँहरूको पालिका चाहिँ पुरस्कृत पनि भयो कि टुरिज्ममा राम्रो, पर्यटनमा राम्रो काम गरेर पुरस्कृत पनि हुनुभयो होइन।
हो
त्यो लेभलसम्म पुग्न होइन, शून्य प्राय भन्नुभयो कि कोही टुरिस्टै नपुग्ने ठाउँमा आज 5000 पर्यटकहरू पुग्छन्, त्यहाँसम्म पुर्याउन तपाईँले चाहिँ एउटा जनप्रतिनिधि भएको हिसाबले होइन, काठमाडौँले यसै पनि उपेक्षा गरेको भनिन्छ होइन, कति मिहिनेत गर्नु पऱ्यो, कति सहज रहेछ?
हो होइन, जटिलता धेरै रहेछ होइन। त्यो म यो ठाउँमा चाहिँ आइसकेपछि त धेरै हो
जस्तो त दार्चुलाबाट काठमाडौँ सिंहदरबार आएर हाम्रोमा लौ पर्यटकको लागि चाहिँ यस्तो गर्नु पऱ्यो भन्दाखेरि।
हो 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 धेरै भनौँ, धेरै जटिलता, धेरै दुःखहरू पनि भोग्नु पर्यो होइन।
हजुर।
मैले जनप्रतिनिधि भएर आइसकेपछि अब सहजै ढङ्गले भनौँ चाहिँ यहाँका केन्द्रका चाहिँ भनौँ चाहिँ टुरिज्म बोर्ड छ, टुरिज्म मन्त्रालय छ, विभाग छ, या तपाईँको चाहिँ अन्य कुराहरू छन् होइन, कर्मचारीहरू छन्। यी सजिलै ढङ्गले हामी त अब जनप्रतिनिधि पालिका अध्यक्ष हो, हामीलाई सजिलै ढङ्गले एक्सेप्ट गर्लान्, सजिलै ढङ्गले हामीलाई कार्यक्रम देलान्, किनकि त्यो सम्भावना भएको ठाउँ हो भन्ने कन्सेप्टको साथ सुरुमा आएँ होइन।
हजुर।
तर कहीँबाट पनि सहयोग पाइएन सुरु सुरुमा चाहिँ, कहीँबाट सहयोग गरेन उनीहरूले चाहिँ अब मुखले चाहिँ हुन्छ भने, तर भोलि कार्यक्रममा आउँदाखेरि, बजेटमा आउँदाखेरि, नीतिमा आउँदाखेरि केही पनि छैन।
छैन।
त्यसपछि मलाई नै के लाग्यो भनेपछि अब होइन, उहाँहरू नै भर परेर त केही पनि होला जस्तो लागेन होइन। बरु ठिक छ, आइडिया लिने कुरा ठिक छ, अब सबैसँग आइडिया लिनु पऱ्यो होइन, तर के गरी कसरी गर्न सकिन्छ भनेपछि अब यसरी गर्न सकिन्छ भने एउटा सानसानो कुराहरूबाट सुरुवात गरेँ। र संयोगवश चाहिँ त्यो एउटा युएनडिबीको चाहिँ एसटिएलआर भन्ने प्रोजेक्ट थियो, त्यो सुरुमा चाहिँ 4-5 लाख मात्रै उनीहरूले एग्रिमेन्ट गरेको थियो मसँग चाहिँ होइन। 5 लाख मैले हाल्ने, 5 लाख उहाँहरूले, 10 लाखको चाहिँ एउटा प्रोजेक्ट सुरुमा चाहिँ हामीले गऱ्यौँ। खालि साइनेजहरू मात्रै बनाउने, थोरै थोरै बोर्डहरू बनाउने होइन, त्यस्तो कामहरू गऱ्यौँ होइन। त्यो गरिसकेपछि हामी त हटली लाग्यो नि त, पुरै एकदम गर्नै पर्छ भनेर जस्तो लागिसकेपछि उनीहरूलाई पनि अब त्यो खास बोर्डका अन्य प्रोजेक्टहरूभन्दा पनि टुरिज्म बोर्डको त्यो एसटी प्रोजेक्ट जो अहिले युएन को चाहिँ अब त्यो डोनेसन छ, उहाँहरूलाई के लाग्यो भने ओ यो मान्छे गर्न सक्ने रहेछ है भन्ने टाइपको चाहिँ उहाँहरूलाई लागिसकेपछि अब त्यसपछिको सेकेन्ड प्रोजेक्टहरू पनि उहाँहरूले दिनुभयो, उहाँहरूले गरी ट्रस्ट भयो।
ए भनेपछि त ट्रस्ट पनि हुँदै गयो।
दिइसकेपछि पनि मलाई एउटा आत्मविश्वास पैदा भयो कि अब केही गर्नु सकिन्छ भन्ने। त्यसपछि धेरै बजेटहरू त मैले टुरिज्ममा चाहिँ मैले आफै भनौँ चाहिँ 50% चाहिँ उनीहरूसँग साझेदारी गर्दाखेरि पनि भनौँ चाहिँ 50% बजेट हामीले हाल्दाखेरि पनि फेरि एक्स्ट्रा बजेटहरू पनि हामीले हाल्यौँ। जस्तै कि टुरिज्म म्याप चाहिँ मैले विशुद्ध आफ्नो पैसा चाहिँ झन्डै 15-20 लाख रुपियाँ खर्च गरेर टुरिज्म म्याप नै बनायौँ हामीले त्यो ठाउँको चाहिँ, किनकि अब त्यो समग्र सुदूरपश्चिम खास गरी अपी र सैपाल रेन्जको चाहिँ म्याप, जसले चाहिँ तपाईँको भोलि पर्यटकहरू विदेशी पर्यटक आउँदाखेरि पनि अब त्यो यो ठाउँमा चाहिँ भनौँ चाहिँ म्यापसहित छ, त्यो सर्वे भएको छ, रुटहरू चाहिँ छ भन्ने चाहिँ एउटा विश्वास दिलाउनलाई पनि त्यो गऱ्यौँ।
हजुर।
त्यसले पनि एउटा ठुलो सहयोग गर्यो। र लगायतका चाहिँ कुराहरूमा हामीले आफैले पनि थुप्रै कुराहरू लगानी गऱ्यौँ। त्यो हुँदा चाहिँ अब हामीले त्यो काम गरेर देखिएपछि अब अरूलाई पनि विश्वास भयो, खास गरी बोर्डलाई विश्वास भयो। अहिले बोर्डले टुरिज्म प्रोजेक्ट चाहिँ खास गरी एसटी प्रोजेक्ट हामीलाई फेरि अब नेपालका 3टा डेस्टिनेसनमा चाहिँ उहाँहरूले विस्तार गर्नुभएको छ र त्योमा चाहिँ हामीलाई छनौट गर्नुभयो, पर्नुभयो।
तपाईँहरू ओके।
त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ राम्रै त्यो विकास भएको छ। त्यसले ठुलो चाहिँ सहयोग हामीलाई गरेको छ। एक्लै गर्नुभन्दा पनि अब भनौँ चाहिँ एउटा जिम्मेवार निकायसँग सहकार्य गर्दाखेरि त्यसले ठुलै भनौँ सहयोग भएको छ हामीलाई।
अब यो हामी अलिकति त्यहाँको टुरिज्म डेभलपमेन्टदेखि लिएर कुराकानी गरौँ, अलिकति टेक्निकल कुरा गरौँ न, ताकि त्यहाँ घुम्न जान चाहने या टुरिस्टहरूलाई पनि त्यहाँ कसरी पुग्न सकिन्छ, के के हुन्छ होइन, त्यो कति कति गाडीमा हिँड्नुपर्छ या ट्रेकिङ गर्नुपर्छ, त्यसको अलिकति।
काठमाडौँबाट काठमाडौँसम्म आउनको लागि एकदम छिटो गयो भने चाहिँ 7 देखि 8 दिन लाग्छ र बिस्तारै हामीले डेस्टिनेसनमा चाहिँ घुम्दै गयो भनेपछि 10 दिन जतिको लाग्छ।
हजुर।
काठमाडौँबाट प्लेनमा गयो भने चाहिँ 1 घन्टाको धनगढी, त्यसपछि धनगढीबाट त्यही दिन हामीले बिहानको फ्लाइट लियो भने त्यही दिन हामीले त्यहाँबाट जीपहरू गाडीहरू समात्यौँ भनेपछि साँझसम्म चाहिँ गोकुलेश्वरसम्म या लटिनाथसम्म जान सक्छौँ र बिस्तारै गयो भने डडेलधुरासम्म त हामी जान सकिहाल्छौँ होइन।
हजुर।
र दोस्रो दिन हामीले अपी हिमालको सदरमुकामसम्म पुगिन्छ, नौवटा होमस्टेहरूसम्म पुगिन्छ। त्यसपछि त्यहाँबाट चाहिँ हामी दुई दिन चाहिँ ट्र्याकिङ गरेर त्यसपछि हिँड्नु पऱ्यो।
त्यस पछाडि हिँड्नु पऱ्यो।
त्यसपछि 2 दिन ट्र्याकिङ गरेर चाहिँ हामी बेस क्याम्प पुग्छौँ र एक दिन बेस क्याम्पमा हामीले बेस क्याम्पको गन्तव्यहरू घुम्न सक्छौँ, जस्तो कि त्यहाँ कालीढुङ्गा ताल छ, समेला नदीको मुहान छ, नाम्पा हिमालको बेस क्याम्प छ, अर्को चाहिँ एउटा सुन्दर पार्वती कुण्ड भन्छौँ, त्यसलाई रिङ्देपानी ताल पनि भन्छ, त्यो ताल छ, थुप्रै पाटनहरू छन् होइन।
त्यो ठाउँमा चाहिँ हामी एक दिन मजासँग बसेर चाहिँ हामी त्यो घुम्न सक्छौँ त्यो ठाउँमा। र दोस्रो दिन तेस्रो दिन हामी फर्किहाल्यो भने पनि हामी 2 दिनमा चाहिँ फेरि गाडी भएको ठाउँमा पुग्न सक्छौँ र त्यहाँबाट गाडी चढेर फेरि धनगढी हुँदै हामी फर्किन सक्छौँ। बसमा जाँदाखेरि पनि यहाँबाट चाहिँ फेरि धनगढीको बसमा अथवा यहाँबाट चाहिँ सिधै गोकुलेश्वरसम्म डाइरेक्ट बस पनि जान्छ काठमाडौँबाट, त्यो बसमा पनि हामी जान सक्छौँ।
हजुर
अलमोस्ट भनौँ तपाईँहरूलाई चाहिँ 8 दिन एकदम छिटो ट्रेकिङ गर्नेलाई चाहिँ 8 दिन र टाइम अलिकति लिएर जाँदाखेरि 10 दिनमा चाहिँ कम्प्लिट बन्छ। र त्यसमा चाहिँ फेरि त्यहाँ गइसकेपछि हामी कल्चरल्ली पनि हामी चाहिँ अब कल्चर पनि हेर्छौँ, स्थानीय जनजीवन पनि हेर्छौँ भन्नुहुन्छ भने 10 दिनमा चाहिँ हामी 10-12 दिनमा हामीले अपी कल्चरल ट्रेल भन्ने बनाएको छौँ। एउटा छेत्ती घाजिर एउटा धार्मिक पर्यटकीय क्षेत्र छ, त्यो धार्मिक पर्यटकीय क्षेत्र पनि घुमेर बेस क्याम्प पनि घुमेर हामी फर्किन सक्छौँ 10-12 दिनको ट्रेक लियो भनेपछि हामीले त्यो भनेको कल्चर पनि हेर्न सक्यो, नेचर पनि हेर्न सक्यो, बेस क्याम्प टुरिज्म पनि भयो
हजुर। ट्रेकिङ त भयो होइन, हिमाल त हुँदै भयो होइन।
र फेरि चाहिँ तपाईँको स्पिरिचुअल्ली पनि तपाईँको धार्मिक पर्यटनलाई पनि त्यसले गर्छ। र दुईवटा हिमालको ठुला बेस क्याम्प, खास गरी कापी हिमालको बेस क्याम्प र अपी हिमालको बेस क्याम्प, दुइटै बेस क्याम्पमा हामी पुग्न सक्छौँ।
हजुर।
त्यो फेरि एउटा अलि राम्रै डेस्टिनेसन, राम्रै ठाउँ छ फेरि त्यो।
एक सपना होइन, एउटा सपना कुरेको लगभग मिसन पुरा भयो 5 वर्षमा। अब चाहिँ के छ अपेक्षा, के छ सपना होइन, के गर्न पाए हुन्थ्यो भन्ने छ अब?
अब मेरो आफ्नो सोच के छ भन्नुहुन्छ भने अपी हिमाल को पर्यटनलाई दिगो बनाइराख्नुको लागि अब त्यो ट्रेललाई चाहिँ दिगो भरपर्दो र व्यवस्थित ट्रेल बनाउनुपर्छ भन्ने छ। किनकि त आधारभूत अहिले चाहिँ तयारी भएको छ, आधारभूत रूपमा मात्रै अब भएको छ। त्यसलाई गुणस्तरीय व्यवस्थित बनाउनको लागि त अझै मिहिनेत गर्नुपर्छ, किनकि इन्टरनेसनल लेभलको पर्यटकहरू आउनको लागि गुणस्तरीयता खोज्छ, व्यवस्थापन खोज्छ उनीहरूले, सबै राम्रो खोज्छ उनीहरूले।
हो
त्यसैले त्यो गर्नको लागि म पर्यटन व्यवसायहरू, खास गरी पर्यटन व्यवसायहरू, स्थानीय जनसमुदायहरूलाई चाहिँ म आग्रह गर्छु, उहाँहरूले मिहिनेत गरिदिनु पर्यो। किनकि अब राज्यको तर्फबाट मात्रै सबै कुरा हुँदैन होइन, स्थानीय जनसमुदायहरूले चाहिँ सहयोग गरिदिनु भयो भने र त्यहाँका होटल व्यवसायहरूले लगानी गरिदिनु भयो भने होइन, एउटा चाहिँ गुणस्तरीयता, एउटा एडभान्स लेभलको चाहिँ भनौँ चाहिँ टुरिज्म भनौँ चाहिँ त्यो स्पोर्ट बनाइदिनु भयो भने अथवा सेवा गुणस्तर चाहिँ त्यो विकास गरिदिनु भयो भने त्यही अनुसारको चाहिँ पर्यटकहरू आउँछन्।
हो
र अर्को भनेको खास गरी विदेशी पर्यटकहरूको लागि चाहिँ सर्ट डेस्टिनेसन भयो भन्ने उनीहरूको छ। त्यसैले त्यसलाई चाहिँ अब लङ डेस्टिनेसन बनाउनुको लागि, ट्रेकिङलाई बनाउनुको लागि पालिकाभित्रै पनि थुप्रै डेस्टिनेसनमा चाहिँ हामीले त्यो ट्रेकिङहरू, राउन्ड ट्रेकिङहरू गराउन खोजिरहेछौँ। हामीले त्यो डेस्टिनेसन हामी विकास गर्न खोजिरहेछौँ। अर्को भनेको समग्र सुदूरपश्चिमलाई जोड्नको लागि अपी, सैपाल हुँदै तपाईँको चाहिँ खप्तड, रामारोशन, यी सबै डेस्टिनेसनलाई जोड्ने गरी एउटा लङ एउटा चाहिँ तपाईँको ट्रेकिङ रुटहरू बनाउने चाहिँ सपना छ। त्यही अनुसार चाहिँ हामीले अहिले एसटी प्रोजेक्टरलाई पनि हामीले रिक्वेस्ट गरेर चाहिँ अपी टु सैपाल ट्रेकिङ चाहिँ ट्रेल बनाउने खोजिरहेछौँ। त्यो ट्रेल भइदियो भनेपछि झन्डै एक महिना ट्रेकिङ गर्ने चाहिँ विदेशी पर्यटकहरूलाई नेपालको सबैभन्दा सुन्दर गन्तव्य बन्न सक्छ भन्ने मेरो छ। किनकि त्यो गन्तव्यमा के छ भन्नुहुन्छ भने अपी टु सैपाल जाँदाखेरि चाहिँ बिचमा सुरमा सरोवर पर्छ।
हजुर।
सुरमा सरोवर आफैमा पनि तपाईँको चाहिँ एकदम स्पिरिचुअल डेस्टिनेसन हो। र त्यही बिचमा चाहिँ यो स्प्रिङ वाटर चाहिँ खास गरी तातो पानीको चाहिँ ठुला ठुला मुहानहरू छन्। तातो पानीको चाहिँ तपाईँको त्यो स्प्रिङ वाटरमा चाहिँ हामीले गर्न सक्छौँ, एउटा डेस्टिनेसन त्यो बन्न सक्छ।
ए हजुर
नेपालमै भएका पाटनहरूमध्येको ठुलो पाटनहरू सुरमा सरोवर क्षेत्रमा छ, दानसिरा क्षेत्रमा छ। र हिमालका तिनवटा पासहरू चाहिँ हामीले क्रस गरेर त्यो दुईवटा बेस क्याम्प चाहिँ हामीले भिजिट गर्न सक्छौँ। भनेपछि एउटा छुट्टै लेभलको चाहिँ एउटा पर्यटनको विकास गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
हजुर।
र त्यो अनुसार चाहिँ गर्न सक्यो भनेपछि एउटा सपना थियो, किनकि इन्टरनेसनली ट्रेकिङ ट्रेल डेभलप गर्न सकिन्छ भन्ने मेरो आफ्नो चाहिँ धारणा रहेको छ। र त्यसमा चाहिँ मैले चाहिँ सहयोगको चाहिँ अपेक्षा गरेका छौँ। फेरि अब नेपालका चाहिँ अब खास गरी ट्रेकिङ आबद्ध सङ्घ संस्थाहरू, टुरिज्म बोर्ड, अब एसटी प्रोजेक्टै छ हामीसँग होइन, लगायतका चाहिँ उनीहरूले चाहिँ उनीहरूको सहयोग बिना उनीहरूले प्रयास गर्नु नगरेसम्म हुँदैन। हामीले त कन्सेप्ट बनाएर हाम्रो ठाउँको चाहिँ अब प्रमोसन गर्ने हो, तर उनीहरूले चाहिँ सहयोग गर्नुपर्छ।
पक्कै तपाईँको यो सपना होइन, हाम्रो प्रयासले चाहिँ पुरा हुनेछ र त्यसको लागि केही समय लाग्ला नै, तर प्रयत्न चाहिँ गर्न नै पर्यो।
लाग्छ होला।
यति भन्दै अब हामी चाहिँ छुट्टिन्छौँ। केही छ अन्तिममा अब सन्देश?
ठिक छ। अब खास गरी अब मलाई लागिरहेको विषय चाहिँ हामी नेपालमा केही भएन, केही गरिएन, केही गरेन भन्नेतिर चाहिँ हामी प्रश्नतिर नै बढी छौँ होइन।
प्रश्न बढी नै तेर्स्याउँछौँ। तर मेरो आफ्नो अनुभवले के भन्छ भने केही भएन भन्दा पनि केही गर्नुपर्छ भन्ने हो होइन। केही गर्ने त हामीले आफूले प्रयास गरेपछि हुँदो रहेछ। एज अ एउटा पालिका अध्यक्ष, सानो पालिका हो, सानो पालिका हुँदा हुँदै पनि हामीले त्यो प्रयास गर्दाखेरि एउटा समन्वयकारी भूमिका हामीले गर्दाखेरि गर्ने मान्छेलाई चाहिँ सहयोग गर्ने फेरि हातहरू हुन्छन्, हुँदो रहेछन् भन्ने पनि अब त्यो एउटा देखिरहेको छु, मैले आफैले पनि अनुभव गरिरहेको छु। अर्को कुरा हामीले चाह्यो भनेपछि होइन, चाह्यो भनेपछि नहुने के छ र भन्ने कुराको चाहिँ उदाहरण पनि हामीले प्रस्तुत गऱ्यौँ। सुदूरपश्चिमको चाहिँ अब भनौँ चाहिँ देख्दै नदेखेको, सुन्दै नसुनेको गन्तव्य अपी हिमाल धेरैले कम सुनेका थिए, सुदूरपश्चिमकै मान्छेले पनि सुनेकै थिएनन्। अपी हिमाल सुदूरपश्चिमकै सबभन्दा अग्लो हिमाल हो भन्ने कुरा अहिले धेरैले मलाई भन्छन्, हामीलाई थाहै थिएन भन्छन् होइन। त्यसलाई राष्ट्रिय रूपमा हामीले चिनाउन सफल भयौँ होइन, त्यो सानो प्रयासले चिनाउन सफल भयौँ। अन्तर्राष्ट्रिय लेभलकै एउटा चाहिँ डेस्टिनेसन बनाउने प्रयत्नशील छौँ भनेपछि गरेपछि हुँदो रहेछ भन्ने कुरा को एउटा चाहिँ भनौँ पाठ पनि चाहिँ छ। त्यसैले म सबैलाई चाहिँ फेरि के भन्छु भने अब गर्ने प्रयास गरौँ, नेपाल बन्छ, सबैले प्रयास गरौँ, नेपाल बन्छ भन्ने चाहिँ छ मेरो।
हस्, thank you छुट्टिन्छु। हस् हस् हस्।
ल thank you, धन्यवाद तपाईँलाई मिठो संवादको लागि।
जसरी हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिमको टुरिज्मको विषयमा, खास गरी अपी हिमाल र अपी हिमाल बेस क्याम्पको बारेमा। यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी फेरि यस्तै टुरिज्मका विषयवस्तुसँग कुराकानी गर्न आउनेछौँ। हस्, धन्यवाद।
शिलापत्र।